दर्शकहरू फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। आज हरिबोधनी एकादशी। दर्शकहरू जब इन्द्रेणीमा गीत गाएर चर्चा परिचर्चा र सम्पूर्ण इष्टमित्र दर्शकबिनहरूले छोटो समयमै माया गर्दै र टीका टिप्पणी पनि उत्तिकै गरेको पाइन्छ, जुन हुन् अत्यन्तै भाइरल जोडी रमेश परसाई र कल्पना दाहाल। उहाँहरूको गीत नसुन्ने र उहाँहरूलाई नचिन्ने समेत बिल्कुल कमै हुनुहुन्छ र हुक्का तानेर नबस बुढाबा दिक्क मानेर भन्ने टुक्का र शब्दहरू एकदमै मार्मिक र सुनिरहँ सुनिरहँ लागिरहने दर्शकबिनहरूको सङ्ख्या पनि दिनौदिन निकै नै बढ्दै गएको पाइन्छ। दर्शकबिनहरू साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र उहाँहरूलाई आफ्नै शुभचिन्तक केही महान भावकहरूले चिठी पठाएको पनि पाइन्छ। चिठी कस्तो छ त भन्ने सन्दर्भमा मैले एक चिठी लिएर उपस्थित भएको छु। यो चिठी सुरुदेखि अन्तिमसम्म हेरेर पढ्ने, सुन्ने, बुझ्ने कोसिस पनि गरिदिनु होला। अब चिठी सुरु हुन्छ यहाँबाट। नमस्कार, म म्यानमारबाट हो, नेपाली पनि खासै जान्दिनँ र पनि एक छोटो कमेन्ट गर्दैछु। मैले आज रमेश दाई जस्तो असल व्यक्ति देखेको थिइनँ। दुईवटै आँखा नभएर पनि उहाँले कहिल्यै हिम्मत हार्नु भएन। मैले धेरै देखेको छु आँखा नभएका लोडा लङ्गडा अपाङ्ग मानिसहरू आफ्नै जीवनदेखि हारेर हिम्मत हारेर सडकमा भिख माग्दै गरेर आफ्नो गुजारा गर्दै गरेका पनि निकै नै देखेको छु। तर रमेश दाईले कहिल्यै पनि हार्नु भएन र सबै देश विदेशमा बस्नुहुने सबै नेपाली तथा अन्य जातिलाई यस्तो शिक्षा दिनुभयो कि आँखा नभएको मान्छेले पनि केही गर्न सक्छ, एउटा अपाङ्गले पनि केही गरेर देखाउन सक्छ, मैले गर्न सक्दिनँ भन्ने केही छैन संसारमा भनेर म्यानमारबाट चिठी आएको छ रमेशलाई। कोसिस गरे भगवान पनि बन्न सकिन्छ। आफ्नो सङ्घर्षदेखि हारेका मान्छे, लुला लङ्गडा र बोल्न नसक्ने, आँखा नदेख्ने यस्ता धेरै मानिसको मनमा एउटा यस्तो बियो रोपिदिनु भएको छ। कोसिस गरे असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ, जुन हुन रमेश परसाई। हुन पनि हो दर्शकहरू, रमेश परसाईमा यस्तो हिम्मत आँट आयो नेपालमा आज यति चकित बनाउँदै देश विदेश सम्पूर्ण महानुभावहरूले छोटो समयमै नाम कमाउन पनि उत्तिकै सफल हुनुभएको छ। र उहाँ म्यानमारबाट पठाउनु भएको चिठी पठाउने उहाँको उमेर अहिले 19 वर्ष पुगेको छ भनेर समेत उहाँले भन्नुभएको छ। दोहोरी भन्ने मैले सुनेको पनि थिइनँ, सायद हाम्रो म्यानमारमा पनि नेपाली संस्कृतिको, नेपाली बाजा, नेपाली पहिरनको कमी भएर होला। मैले पहिलोपल्ट देखेको र सुनेको रमेश दादा र कल्पना दिदीको हुक्का चिलिमले भन्ने दोहोरी हो, असाध्यै मन पर्यो। हो दर्शकबिनहरू, म्यानमारमा सम्पूर्ण नेपाली बोल्ने गरिन्छ र म्यानमार भाषा पनि अलग हो, तर म्यानमारमा बस्ने मान्छे, म्यानमारका मान्छेहरू बर्दघाटमा पनि बसेको हामीले देख्न सकिन्छ। कल्पना दिदीले गाउनुभएको एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, त्यो लाइनले मेरो आँसु झरेको थियो। भाग्यले साथ दिए रमेश दाई र कल्पना दिदीको विवाह भएको देख्न मन छ। बिचरा दर्शकबिनहरू, विदेशमा बस्नुहुने एक म्यानमारबाट पनि उहाँहरूलाई यस्तो चिठी आएको छ। म्यानमारमा बस्नेलाई मात्र होइन, सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय बुवाआमा, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, शुभचिन्तक र उहाँहरूको शुभ प्यारा इष्टमित्रहरूलाई पनि उहाँहरूलाई अब छिट्टै नै विवाह भएको देख्ने चाहना रहेको पाइन्छ। र कल्पना दिदीलाई एउटा रिक्वेस्ट गर्न चाहनु भएको छ उहाँले, तपाईँले रमेश दादासँग विवाह गर्नुभयो भने तपाईँलाई सारा नेपालीले मात्रै होइन देश विदेशले सोलुट गर्नेछन्। हो दर्शकबिनहरू, एउटा अस्वस्थ व्यक्तिलाई साथ दिएर उहाँको भविष्यमा आइदिएर उहाँको भविष्य बनाउनको लागि साथ दिनु हुने कल्पना दाहाललाई सम्पूर्ण देश विदेशवासीहरूले पनि सोलिड गर्ने स्वाभाविक कुरो नै हो। तपाईँलाई राम्रो पुण्य मिल्नेछ। एक आँखा नदेख्ने मान्छेलाई जीवनमा साथ दिनु भनेको सबैभन्दा ठुलो पुण्य हो। तपाईँलाई स्वर्गमा बास हुन्छ, मतलब स्वर्ग प्राप्त हुन्छ। आँखा भनेको पापी हो, जे पनि हेर्ने गर्छ, देख्ने गर्छ। आँखाले देखेको संसार र मनभित्रको आँखाले देखेको संसार फरक फरक हुन्छ। रमेश दाई असल हुनुहुन्छ, प्रतिष्ठावान र धेरै कला प्रतिभा उनमा रहेको पाइन्छ। भगवानले उहाँलाई हेर्ने आँखा नदिए पनि ज्ञानले दिनुभएको आँखा छ, एकपल्ट विचार गरिदिनु होला दिदी भनेर उहाँले एकदमै रिक्वेस्ट गर्नुभएको छ।
तर कल्पनाले पनि साथ दिँदै माया स्नेह पनि उत्तिकै दिएको पाइन्छ। सायद अब सम्पूर्ण दर्शकबिनहरूले उहाँहरूको बिहा भएको छिट्टै नै हेर्ने आशा पनि लिनुभएको पाइन्छ। र उहाँले भन्नुहुन्छ, जिन्दगी दुई दिनको हो भन्छन्, एक दिन त बित्यो होला, अब एक दिनको लागि भए पनि रमेश दाईलाई साथ दिनु है। तपाईहरूको जोडी मुना मदनको जोडी जसरी संसारमा चिनिनेछ, तपाईहरूलाई धेरैले मन पराउनु पनि हुनेछ। तर रमेश दाईलाई अलिकति अस्वस्थ भएकोले जो कोहीले आँट गर्न नसक्लान्। बिन्ती छ दिदी, तपाईँलाई भगवानले पठाउनु भएको हो, रमेश दाईको आँखा बन्न एकपल्ट भए पनि विचार गरिदिनु होला, रमेश सरलाई घात नगरिदिनु होला। रमेश दाईले पनि भित्रै भित्रै मन पराउनु भएको पाइन्छ। एकदमै कमेडी र जुनसुकै प्रतिभा उहाँमा भएको पाइन्छ। एउटा आज संसारमा रमेश प्रसाईले चकित पार्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूमा पनि, र सबै दर्शकहरूले हजुरहरूको बिहे भएको हेर्ने चाहना छ। र इन्द्रेणी समाजलाई पनि धेरै धेरै धन्यवाद। म म्यानमारबाट हो, त्यति मलाई नेपाली बोल्न पनि आउँदैन, लेख्न पनि धेरै जान्दिनँ र कुनै कुराहरू गल्ती भने पनि मलाई माफ गरिदिनु होला समेत उनले भन्दै आएका छन्। दर्शकहरू हुन पनि हो, दर्शकबिनहरू उहाँहरूले टिकटकबाट पनि निकै नै नाम चर्चा टिका टिप्पणी उत्तिकै भएको पाइन्छ। कहिलेकाहीँ कल्पनाले रमेशलाई टिकटक बनाउन नभनिकनै बनाउँदा रमेशलाई कतिपय कुराहरू अत्तो पत्तो नै हुँदैन। उहाँले देख्न नसके पनि उहाँहरूमा भित्र लुकेको ज्ञान, प्रतिभा, मिठास त बोली निकै नै पाएको पाइन्छ। दर्शकबिनहरू, सेवा नै धर्म हो, सेवा गर्नुपर्छ, कसैलाई नराम्रो बोली वचन भन्न हुँदैन। रमेशले आज संसारमा यस्तो चिज देखाए कि जो हुनै नसक्ने चिज, एक अस्वस्थमा पनि त्यत्रो ज्ञान प्रतिभा हुनु भनेको यो कहाँसम्मको इतिहास हो, हामी सोच्न पनि सक्दैनौँ। र आज नसोच्दा नसोच्दै नाम चर्चा माया साथ सपोर्ट पनि उहाँहरूले उत्तिकै पाएको पाइन्छ। दर्शकबिनहरू निकै नै मार्मिक मन छुने चिठी लेखेको पाइन्छ म्यानमारबाट। म्यानमारबाट मात्र होइन, उहाँहरूलाई युरोप कन्ट्री, गल्फ कन्ट्री, जुनसुकै कन्ट्रीबाट पनि उहाँहरूलाई एकदम रिक्वेस्ट आएको छ, साथ सपोर्ट आएको छ, माया पनि उत्तिकै गरेको पाइन्छ। उहाँ हुनुहुन्छ म्यानमारबाट, विदेशबाट, आफ्नै नेपाल देशबाट पनि निकै नै माया मिठास त साथ सपोर्ट उत्तिकै गरेको पाइन्छ। म्यानमार देश मात्र नभएर जुनसुकै देश विदेशमा चर्चा टिका टिप्पणी पनि उत्तिकै भएको पाइन्छ। अत्यन्तै सुहाएको भाइरल जोडी जुन हुन् कल्पना दाहाल र रमेश प्रसाई। विदेशबाट त उहाँहरूलाई यस्तो माया ममता साथ सपोर्ट आएको छ भने आफ्नै देश नेपालमा छन्, निकै नै चर्चा नाम कमाउन पनि उत्तिकै सफल हुनुभएको पाइन्छ। छोटो समयमै भाइरल भएको जोडी कुन हुन् त भन्दा कल्पना दाहाल र रमेश प्रसाई। अब रमेश प्रसाईले कल्पना दाहालसँग अझै इन्द्रेणीमा आएर यसरी नै भाइरल बन्ने मिठास शब्दहरू जोडेर पारिवारिकसँग बसेर रमाइलो लिने सुन्ने पनि धोको उत्तिकै रहेको पाइन्छ। र छिटोभन्दा छिटो अब रमेश प्रसाई र कल्पना दाहालको विवाह भएको हेर्ने पनि सम्पूर्ण आदरणीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, शुभचिन्तक र उहाँहरूको प्यारा इष्टमित्रहरूले पनि विवाह भएको हेर्ने मन लागेको पाइन्छ भन्दै अहिले म तपाईहरुसित बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। हाम्रो मायालु मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।